कार्तिक कृष्ण पक्षको त्रयोदशी तिथि अर्थात् धनत्रयोदशीमा भगवान धन्वन्तरीको आराधना गरिन्छ। यो तिथिमा सुन, चाँदी, भाँडाकुँडा वा सवारी साधन जस्ता बहुमूल्य वस्तुहरू किन्दा शुभ हुने ठानिन्छ। नेपालमा पनि पैसा हुनेहरूले त्यही साइत पारेर राष्ट्र ब्याङ्कबाट सुन चाँदीका असर्फी किन्ने प्रचलन छ। सुन भन्नासाथ भारतको नाम जोडिहालिन्छ। गएको धनतेरसमा मात्रै भारतले बेलायतमा सञ्चित गरेर राखेको सुन फिर्ता ल्यायो। अक्टोबर 29मा भारतले ब्याङ्क अफ इङ्ल्यान्डमा सङ्ग्रह गरेर राखेको 102 टन सुन स्वदेश फिर्ता ल्यायो। सुन फिर्तालाई कतिपय भारतीय सञ्चार माध्यमले देशको प्रतिष्ठाको विषयसँग पनि जोडेर हेरे र 33 वर्षअघि वैदेशिक मुद्राको अभावमा भारतले ऋणका लागि जम्मा गर्न सुन विदेश पठाएको उल्लेख गरेका छन्। त्यति बेला वैदेशिक मुद्राको सञ्चित घट्दा 3 सातासम्मको निर्यात समेत धान्न नसक्ने अवस्थामा पुगेपछि भारतले सुनलाई धितो राखेर ऋण लिएको थियो। भारतले 67 टन सुन धितो राखेर अन्तर्राष्ट्रिय मुद्रा कोष आइएमएफबाट 1 अर्ब 20 करोड अमेरिकी डलर, युनियन ब्याङ्क अफ स्विजरल्यान्डमा 20 टन र ब्याङ्क अफ इङ्ल्यान्डमा 67 टन सुन राखेर थप 60 करोड अमेरिकी डलर ऋण लिएको थियो। त्यसपछि भने भारतले आर्थिक अवस्थामा सुधार गर्यो। भारतले विदेशमा रहेको सुन फिर्ता ल्याएको यो पहिलो पटक भने होइन। 2022 सेप्टेम्बर यता 300 टनभन्दा बढी सुन विदेशबाट फिर्ता ल्याइसकेको छ। भू राजनैतिक तनाव बढिरहेको समयमा सुन विदेशमा भण्डारण गरेर राख्नु जोखिम हुने भन्दै भारतले सुन फिर्ता ल्याएको भारतीय मिडियाले लेखेका छन्।